मलाई हर्क साम्पाङ राम्रो लाग्छ, आफूले जन्माएको छोराहरूभन्दा नि राम्रो लाग्छ मलाई होइन। अब देशको उन्नति गर्ने, गरिबलाई हेरविचार गर्ने त्यस्तो मान्छे कहाँ पाउनु। हर्क साम्पाङ मान्छे होइन, भगवान् हो, भगवान् प्रकट भएर पठाएको जे होस् हाम्रो धरानको लागि चाहिँ अब भगवान् हो। अब हामी बाँचुन्जेल र मैले भनेको मेरो परिवारले मान्यो भनेदेखि चाहिँ अब हर्क साम्पाङदेखि अरू कसैलाई पनि मैले दिन्न। अब जित्नु नजित्नु उनीहरूको भाग्यको कुरा पनि हो होइन, सबै त्यो हो। तर म चाहिँ अब उहाँलाई नै दिने हो। तर त्यो दिन अब सफारी चल्छ चल्दैन, अब म हिँड्न सक्दिनँ, अब सफारी चल्यो भने म अब जाने।
तपाईँलाई लिनु आयो भने जानुहुन्छ?
हजुर,
भोट लाउनलाई लिनु आयो भने जानुहुन्छ?
लिन आयो भने किन नजानु, गइहाल्छु नि।
म भनिदिन्छु नि।
यसो तान्दै लाने मान्छे आयो भने पनि जान्छु नि, गाडी नभए पनि। तर त्यतिकै हिँड्नु चाहिँ सक्दिनँ, म लड्छु होइन। अब 80 वर्ष भइसकेको मान्छे हो, फेरि मलाई सबै थोक रोग छ। अब प्रेसर हाई, ग्यास्ट्रिक, एलर्जी, गठिया रोग सबै छ मेरो। त्यसो भएर म हिँड्न चाहिँ सक्दिनँ। अब सबै यत्रो झलमला बनाउनु भयो, पानी ल्याउनु भयो, पानीको दुःख छैन, पहिला कति दुःख थियो। त्यो त अब लाटोले पनि जान्ने कुरा हो नि त त्यो त। अब त्यस्तो हुन, म पनि लाटै हो, कुनै बाटो त होइन म पनि होइन। अब त्यस्तो मान्छेलाई नराम्रो कसले भन्छ, कसैले पनि भन्दैन। जे होस् यो ठाउँको चाहिँ हर्क साम्पाङ मान्छे होइन, भगवान् नै अवतार आएर भएर पठाउनु भएको छ। त्यही।
पहिलादेखि चिन्नुहुन्थ्यो कि हर्क साम्पाङलाई? पछि कहिलेदेखि चिन्नुभएको?
मैले चिनेको थिएन। अब म अब बुढी मान्छे पनि हो, कहीँ डुल्नु घुम्नु गर्दिनँ थिएँ होइन। अब सानो दोकान गरेर जिन्दगी बिताएको मान्छे। अब अहिले नातिहरू सबै बाहिर, नाति एउटा छ बाहिरै छ सबै, म एक्लै छु।
कुन देश हुनुहुन्छ नातिहरू?
हजुर, युकेमा छ, युकेमा छ, म मात्रै छु यहाँ।
नातिहरू कुन देश हुनुहुन्छ? तपाईँ मात्रै हो घरमा अहिले? तपाईँको हेरविचार कसले गर्नुहुन्छ?
अब हेरविचार गर्ने चाहिँ यताउता छरछिमेकी भरमा बाँच्नु परेको छ। अनि साह्रै छैन, साह्रै बिमारी भयो भनेदेखि चाहिँ फोन गरिदिन्छ, उनीहरू आउँछन्, त्यस्तै हो।
छोराछोरी बुहारी कोही छैन नेपाल?
अनि खर्च पानी पठाउँछ, त्यही खाएर बस्छु।
तपाईँलाई चाहिँ युके बस्नु मन लागेन?
म गएँ, दुईपल्ट गएँ। अब पहिला 72 सालदेखि नातिले जाउँ भने मलाई चाहिँ आफ्नो देश छोड्नु मन लागेन, अनि नजाने भने अहिले बुढेसकाल भयो, बस्नु दिँदैन, 6-6 महिनामा जाँदै आउँदै जाँदै आउँदै गर्नुपर्छ, त्यस्तै हो।
तपाईँलाई चाहिँ जानु मन लाग्दैन?
मलाई यही नेपालै मनपर्छ। अब यहाँ सबै छरछिमेकी भन्ने कुरा हो, सबै बोल्ने चाल्ने, अब उहाँ कोही चिनेको हुँदैन, अब कुहिरेहरू अब उनीहरूको मुखमा नि हेर्नु नहुने, अब त्यस्तो ठाउँमा के गर्ने, उहाँ पनि गएर एक्लै बस्नुपर्ने हो, यहाँ पनि एक्लै बस्नुपर्ने हो।
कति भाइ कति बहिनी हजुरको?
हजुर,
कति भाइ छोराछोरी? कति भाइ कति?
मेरो एउटै मात्रै छोरी थियो, त्यही छोरीको छोरा हो।
ए,
मेरो एउटै मात्रै छोरी। मेरो छोरी 5 वर्षको हुँदा मेरो बुढाले छोडेर, छोरी जन्मेपछि मेरो 4वटा बच्चा खेर गयो। अब यसलाई रुँगेर बसेर मेरो जिन्दगी चल्दैन भनेर मलाई छोडेर गयो। तर कहाँ गयो के भयो थाहा भएन, मरेको बाँचेको पनि थाहा भएन। अनि मैले त्यो छोरीलाई हुर्काई पढाई बढाई, त्यही भानुचोकमा सब्जी दोकान गरेर निकेतन पढाएर 12सम्म पढाएँ, त्यहाँ महेन्द्र क्याम्पससम्म त्यहाँ पढाएँ। त्यहाँबाट बिहेदान गरिदिएपछि नाति भयो, नाति भएपछि ज्वाइँ फेरि त्यस्तै रक्सी खाने, अनि त्यहाँदेखि झगडा गर्ने तगडा गर्ने, त्यो के हङकङ जान्छु हङकङ जान्छु भने दुःख गरेर हङकङ पठाएँ, छोरी उतै बस्यो, फर्केर आइदिएन होइन, त्यस्तो भयो। अनि के गर्नु, अनि अब एक्लै भयो नाति, अनि एउटा नातिनी पनि थियो, नाति र नातिनीलाई हुर्काएर बसेँ। अब ज्वाइँ त अब छोरी नभएपछि के भयो त्यो र अब मरे पनि छैन पनि अहिले त त्यस्तो।
यो घर चाहिँ हजुरकै हो?
घर मेरै हो, तर त्यही नातिलाई दिएको छु मैले। अब बुढेसकाल भएपछि।
तपाईँको बाउ माइती चाहिँ कता हुनुहुन्छ? माइतीहरू चाहिँ कता हुनुहुन्छ तपाईँको?
हजुर, माइती हाम्रो पुर्खौली चाहिँ रुमेटार हो होइन, तर अहिले चाहिँ कोही अब युकेतिरै छन्, कोही काठमाडौँमा त्यस्तै, कोही यहाँ सिन्धुली जिल्ला खिरेनी भन्ने ठाउँमा छ, त्यस्तै छन्न भिन्न त्यस्तै छ।
भनेपछि अहिले बाहिर कतै हिँड्नु पऱ्यो भने त तपाईँलाई त गाह्रो पो रहेछ है?
गाह्रो सफारी छ यस्तै, मेरो घरमा बस्ने उसले ल्याएर यहीँ नै अड्याइदिन्छ। अब 2 वर्ष भयो बसेको, अनि उसले लान्छु घुमाउँछ ओर्छ, अब उसको लागेको पैसा दिन्छु, त्यसो गर्छ। अनि बिमारी हुँदा पनि अब त्यही गाडीमा जान्छु, अनि यसो सहायता गर्ने एउटा नातिकै साथी राखिदिएछ यहाँ, त्यसले टिचर काम गर्छ, त्यसले यसो पक्रेर लान्छ। शनिबार चाहिँ अघि पछि त के त्यसको नि छुट्टी हुँदैन, जानुपर्दा त्यही मञ्जुश्रीमा जान्छु। अब क्याम्पमा जानु म सक्दिनँ, हिँड्न सक्दिनँ, अब लाइन लागेर कसले उयो गरिदिने, त्यो भएर त्यो मञ्जुश्रीमा जान्छु। अस्ति त्यो मञ्जुश्रीमा गएर आएको।
ओखलढुङ्गा नजानु भएको चाहिँ कति भयो?
हजुर,
ओखलढुङ्गा नजानु भएको चाहिँ
हाम्रो बाजे चाहिँ यता आउनुभएको रहेछ, अनि बाउ सानैमा यता लिएर आउनुभएको अरे, हामी चाहिँ यतै जन्मेको। अन्त
तपाईँ ओखलढुङ्गा जानु भएको छैन?
ओखलढुङ्गा म हलिसीसम्म चाहिँ गएको छु, रुमेटार पनि एक बाजी गएँ, अब पुर्खौली ठाउँ हो भनेर हेर्नलाई, त्यति हो। अब अहिले त हातगोडा बसिहाल्यो, कहाँ जानु, कहीँ पनि जाँदैन, गाडीमा हिँड्नु हुँदैन, सबै दुख्छ, अनि त्यो भएर कहीँ पनि जान्न होइन।
योभन्दा अगाडि कसलाई भोट हाल्नुहुन्थ्यो?
हजुर,
योभन्दा अगाडि चाहिँ कसलाई भोट हाल्नुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ मैले किन ढाँट्नु होइन, पहिला हालेँ यहाँ के भन्छ उसमा उठेको थियो नि, रुख सापमा उठेको थियो नि एउटा राई।
तिलक राई होला।
हजुर,
तिलक राई
खै के नाम के हो बिर्सेँ मैले, उसलाई दिएँ होइन, रुख सापमा दिएँ। अनि त्यहाँबाट पछाडि चाहिँ मैले अब घामलाई दिएँ। अब सबैले भन्छ उसले राम्रो काम गर्छ, उसले राम्रो काम गर्ने भन्नेलाई त दिनु पऱ्यो नि होइन, दिएँ। त्यस्तै गरेँ। अब अहिले चाहिँ म उहाँलाई नै दिन्छु त्यही।
मात्र। हर्क साम्पाङको चुनाव चिन्ह के हो थाहा छ तपाईँलाई?
हजुर,
हर्क साम्पाङको पार्टीको चुनाव चिन्ह के हो तपाईँलाई थाहा छ?
थाहा छ, थाहा छ, अलिअलि यसो अक्षर हेर्नु जान्छु, त्यो श्रम संस्कृति पार्टी होइन, त्यो लेखेको छु। यो ठुलो अक्षर चाहिँ देख्छु, सानो अक्षर देख्दिनँ। त्यही
कतिले त अब प्रधानमन्त्री पनि बन्छ हर्क साम्पाङ भन्छ, तपाईँलाई पनि प्रधानमन्त्री बन्नुहुन्छ जस्तो लाग्छ यो पटक?
मलाई अब पुराना मान्छेले गर्न गरिसके, अब गर्यो, अब उनीहरूको पालो गयो, नयाँलाई नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अरूलाई कस्तो लाग्छ थाहा छैन मलाई। म अब हिँड्न पनि सक्दिनँ, कुराकानी गर्नु पनि सक्दिनँ। यति बोलेको यो दुख्न थाल्यो, यो दुखेर यो नसा सुन्निन्छ, धेर बोल्न पनि हुँदैन, घाँटी सुकेर आउँछ, त्यस्तो हुन्छ। अब
अन्तिममा सोध्नु पर्यो, आफ्नो जिन्दगी सम्झेर चाहिँ आफ्नो जिन्दगी चाहिँ के जस्तो लाग्छ आमा?
आफ्नो जिन्दगी यस्तै हो, अब जन्मिँदा जति लिएर आएको छ त्यति नै भोग्नु पर्ने हो, त्योभन्दा धेर खोजेर पाउने कुरा होइन। अब हामीले पानी खानु मन लागेर कुवाको पानी उगाउनु खोज्यो भने जत्रो खोजेछ त्यत्रै मात्रै पानी आउँछ, त्यस्तो हो। जन्मिँदा जस्तो भाग लिएर आएको छ त्यही भोग्नुपर्छ, त्यही हो। अब जन्मेपछि जाने दिन पर्खिनै पर्छ, पर्खेर बसिरहेको छु त्यही। अब
आफ्नो जिन्दगीसँग खुसी हुनुहुन्छ?
मलाई खुसी लाग्छ, किनभने अब मान्छेको जिन्दगी पाइयो। अब मान्छेको जिन्दगी पाउनु भन्ने कुरा कुनै सजिलो कुरा होइन होइन। अब शास्त्र सुन्दाखेरि त्यस्तै लाग्छ, सुन्छु कहिलेकाहीँ। अहिले त कान पनि सुन्दिनँ, अब हिँड्न पनि सक्दिनँ, सुन्न पनि कतै जान्न, त्यस्तै हो।
तपाईँको नाम चाहिँ आमा?
मेरो लिला कुमारी गुरूङ हो, तर यो नागरिकतामा चाहिँ लिला गुरूङ छ, त्यही हो, लिला कुमारी गुरूङ।
अहिले 80 वर्ष पुग्नुभयो।
80 वर्ष पुगेँ म, 2 साले हो म, 80 वर्ष पुगेँ।
ल आमा, घाँटी दुख्दै पनि बोलिदिनु भयो, धन्यवाद है।
हवस्।